दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई वास्तु सम्बन्धी केही टिप्सहरू, केही उपायहरू लिएर उपस्थित भइसकेको छु। यदि हामीहरूको घरमा यी 10वटा कुराहरू छन् भनेदेखि यसलाई आज नै ठिक गर्नुहोस्, आज नै हटाइहाल्नुहोस्। यदि यी 10वटा कुराहरूलाई हजुरले तुरुन्तै ठिक गर्नु भएन भनेदेखि हजुर चाँडै नै कङ्गाल हुनुहुनेछ। हजुरको घरमा दरिद्रताले बास गर्नेछ। हजुरको घरमा सदैव झै झगडा कलह हुनेछन्। घरमा परिवारको कसैको पनि उन्नति प्रगति कहिल्यै पनि हुनेवाला छैन। यी के के कुराहरू हुन् त भनेर भन्दाखेरिमा आज हजुरहरूलाई एक एक गरेर यी कुराहरूको बारेमा म यसै भिडियो मार्फत हजुरहरूलाई उपाय बताउनेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो यस च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टीमाथि चाहिँ अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला र भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आउनुहोस्, अब ढिलो नगरिकन अब विषयवस्तुतिर प्रवेश गर्दछु। म आज हजुरहरूलाई 10वटा कुराहरू बताउन गइराखेको छु। जानी नजानिकन हामीहरूले हाम्रो घरमा देखेर पनि नदेखे जस्तो गरेर राखिराखेका हुन्छौँ। जानी नजानिकन यी वस्तुहरू हामीहरूको घरको कुनै कुना काप्चातिर लुकेर बसिराखेको हुन्छ। घरमा भएका यी कुराहरू हामीहरूलाई थाहा नभइकन ती सामग्रीहरूको प्रभाव हाम्रो मनमा, हाम्रो शरीरमा परिराखेको हुन्छ, जसको नकारात्मक ऊर्जा हामीहरूलाई प्राप्ति भइराखेको हुन्छ। यी के के वस्तु हुन् त भनेर भन्दाखेरिमा पहिलो नम्बरमा नचल्ने घडी, बिग्रेको घडी। यदि हामीहरूको घरमा बिग्रेको घडी, ब्याट्री सकिएको घडी भित्तामा बसिराखेको छ भनेदेखि त्यसको नराम्रो प्रभाव हाम्रो जीवनसँग पर्न जान्छ। घडी भनेको समयको प्रतिनिधि गर्ने वस्तु हो। यदि घरमा घडी रोकिएको अवस्थामा छ भनेदेखि हाम्रो भाग्य पनि रोकिनेछ, हाम्रा नयाँ कार्यहरू, कार्ययोजनाहरू पनि रोकिन्छन्। त्यसै कारणले गर्दाखेरिमा यदि घरमा रोकिएका, बिग्रिएका, ब्याट्री सकिएका घडी छन् भनेदेखि हजुरले त्यसलाई आजै नै ठिक गर्नुहोस्, ब्याट्री चेन्ज गर्नुहोस् अथवा बिग्रेका घडीहरू छन् भनेदेखि त्यसलाई तुरुन्तै घरबाट हटाइहाल्नुहोस्। अब दोस्रो नम्बरमा रहेको छ क्रूर प्रकृतिका तस्बिरहरू हामीहरूले घरमा झुन्ड्याएर राखिराखेका छौँ अथवा हाम्रो सुत्ने कोठामा क्रूर अत्यन्त डरलाग्दा तस्बिरहरू रहेका छन् भनेदेखि यी क्रूर प्रकृतिका तस्बिरहरूलाई पनि हामीहरूले घरमा राख्नुहुन्न। विशेष गरेर हाम्रो सुत्ने कोठामा हामीहरूले राख्न हुँदैन। अब तेस्रो नम्बरमा रहेको छ फुटेका तस्बिर, फुटेका मूर्तिहरू। यदि हाम्रो पूजा कोठामा फुटेका मूर्तिहरू, फुटेका तस्बिरहरू रहेका छन् भनेदेखि तुरुन्त आज नै हजुरहरूले पवित्र गङ्गाजीमा लिएर गएर त्यस्ता वस्तुहरूलाई विसर्जन गरिदिनु पर्दछ। र यदि हाम्रो घरमा फुटेका तस्बिर, फुटेका मूर्तिहरू छन् र हामीहरूले तिनै मूर्तिहरूको सेवा गरिराखेका छौँ, तिनै त मूर्तिहरूको पूजा गरिराखेका छौँ भनेदेखि त्यसको फल हामीहरूलाई कहिल्यै पनि प्राप्ति हुँदैन। यदि हाम्रो पूजा कोठामा ठुला ठुला मूर्तिहरू हामीहरूले राखेका छौँ, पूजा गरिराखेका छौँ भनेदेखि घरमा भुलेर पनि ठुला ठुला देवताका तस्बिरहरू, शिवलिङ्गहरू राख्न हुँदैन। एउटा छुट्टै मन्दिरको स्थापना गरेर मन्दिरमा राख्नु पर्दछ। अनि यस्तो प्रकारबाट अर्को कुरा फुटेको ऐना। हामीहरूले घरमा कहिल्यै पनि फुटेको ऐना राख्नु हुँदैन र फुटेको ऐनामा हामीहरूले कहिल्यै पनि हेर्न हुँदैन। यदि हामीहरूले फुटेको ऐनाहरू हेऱ्यौँ भनेदेखि हामीहरूको भाग्य नाश हुन्छ भनेर शास्त्रमा बताइएको छ। अनि त्यसै गरिकन बिग्रिएका सामग्रीहरू पनि हामीहरूले घरमा बिग्रेको अवस्थामा राख्न हुँदैन। कि त त्यसलाई सपार्नु पर्दछ, कि भनेदेखि यदि बन्दैन भनेदेखि घरभित्र नराखिकन कि अरूलाई दिएर पठाउनु पर्दछ। बिग्रेका सामग्रीहरू पनि हामीहरूले घरमा राख्यौँ भनेदेखि त्यसले पनि हाम्रो घरमा वास्तु दोषलाई निम्त्याउँछ। र यस्तो प्रकारबाट हामीहरूको घरमा फुटेका भाँडाहरू, प्वाल परेका भाँडाहरू छन् भनेदेखि त्यस्ता भाँडाहरूलाई पनि हामीहरूले प्रयोगमा ल्याउनु हुँदैन, घरमा राख्न हुँदैन। र त्यसै गरिकन साँझको समयमा हामीहरूले लेनदेन गर्ने गरेका छौँ भनेदेखि साँझको समयमा पनि लिने र दिने कर्महरू हामीहरूले गर्न हुँदैन।
र त्यसै गरिकन सुत्ने कोठामा हामीहरूले भोजन गर्छौँ, खान्छौँ भनेदेखि निद्रा देवीको अपमान हुन जान्छ। हामीहरूले कहिल्यै पनि सुत्ने कोठामा कहिल्यै पनि खाना खान हुँदैन। अनि अर्को कुरा भनेको हामीहरूको घरमा मृत्यु भइसकेका व्यक्तिहरूसँग बसेको यदि तस्बिर हामीहरूले घरमा झुन्ड्याएर राखेका छौँ, सबैजनाले देख्ने स्थानमा राखेका छौँ भनेदेखि पनि त्यसको नकारात्मक प्रभाव हाम्रो मन र शरीरमा पर्न जान्छ। त्यस्ता वस्तुहरूलाई तुरुन्त घरबाट निकालेर हामीहरूले कसैले पनि नदेख्ने स्थानमा अर्थात् घरको दराजभित्र अथवा प्रत्यक्ष अरूले नदेख्ने स्थानमा लिएर गएर लुकाउनु पर्दछ। दर्शक महानुभावहरू, मैले हजुरहरूलाई यति कुराहरू बताएँ। यदि हजुरहरूको घरमा यस्ता वस्तु बिग्रिएर अथवा टुटे फुटेर बसिराखेका छन् भनेदेखि हजुरहरूको उन्नति र प्रगतिमा अत्यन्त बाधक बन्न पुग्दछन्। घरमा सदैव झैझगडा, उन्नति प्रगतिमा रोकावट, सदैव दरिद्रता, आर्थिक समस्या र सदैव घरमा अशान्तिको अवस्था र धनको सहन नहुने कुराहरू यी र यस्ता वस्तुहरूबाट हुन जान्छन्। त्यसै कारणले गर्दाखेरिमा यस्ता वस्तुहरूलाई आज नै अहिले नै हजुरहरूले तुरुन्त हटाइहाल्नुहोस्। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ? र यदि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब बटनलाई थिचेर नजिकै रहेको घन्टीलाई पनि थिचिदिनुहोला, अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। आज मैले हजुरहरूलाई केही वास्तु सम्बन्धी टिप्सहरू प्रदान गर्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।